1985 आगराबाट 17 किलोमिटर टाढा बाडगाउँमा दोरन सिंह उर्फ टिटु जब 2 वर्षका भएका थिए, उनले बोल्न सुरु गरिसकेका थिए।
टीटू सबसे छोटा बालक है मेरा।
सुन्दाखेरि त यो सबै आमा बुबाको लागि खुसीको कुरा हो, तर टिटुको केसमा यो क्वालिटी खुसीभन्दा चिन्ताको कारण बनेको थियो। टिटु जब 2 वर्षको भयो, उसले अचम्मको कुरा गर्न सुरु गर्यो। उसले भन्ने गर्थ्यो कि मेरो बुबासँग भन्नु कि मेरी बुढी र बच्चाहरूको ध्यान राख्नु, किनभने मलाई यहाँ खाना दिइरहेका छन्, तर मलाई उनीहरूको चिन्ता भइरहेको छ। जब टिटुको आमाले सोध्नुभयो कि उसले कसको कुरा गर्दैछ भनेर, तब उसले भन्यो कि ऊ आफ्नो असली परिवारको कुरा गर्दैछ जो अहिले आगरामा छन्। ऊ आफ्नो आमा बुवालाई भन्ने गर्थ्यो कि उनीहरू उसको असली आमा बुवा होइनन् र उसका असली आमा बुवा भने अहिले आगरामा छन्। ऊ यही भन्दै रुन पनि थाल्थ्यो।
हम पूछते थे कि हम कौन है, तो ये बताता था कि हम तुम्हारे घर के नहीं हैं।
सुरुमा त उसलाई सबैजनाले बच्चा भनेर वास्ता गरेनन्, जो सबैजनाले पक्कै पनि गर्दैनन्। 1988, 3 सालपछि जब 5 वर्षको टिटुले जे जे गर्न लाग्यो, त्यसलाई देखेर उसको आमा बुवा एकदमै चिन्तित हुनुभयो। एक दिन टिटुले भन्यो कि उसको असली नाम सुरेश वर्मा हो र उसको बुढीबाट उसलाई दुईवटा बच्चाहरू छन्, जसको नाम रोमु र सोमु हो।
मेरी बहू का नाम उमा है, मेरे पापा जी का नाम चंदा भारती है।
उसले भन्ने गर्थ्यो कि उसको आगरामा एउटा बङ्गला छ र बजारमा सुरेश रेडियो नाम गरेको पसल पनि छ।
दुकान है वो।
र यति मात्र होइन, उसले भन्यो कि कसरी बेलुका उसलाई आफ्नो कारबाट घर जाँदा दुईवटा मान्छेहरू आए र उसको टाउकोमा गोलीले हाने, जसको कारणले गर्दा उसको त्यहीँ मृत्यु भयो।
कभी कहता है मेरे गोली मारी, कभी कहता है मेरे माता पिता तुम नहीं हो।
उसले यो पनि भन्यो कि कसरी उसको अन्तिम संस्कार भएको थियो।
कभी कहता है मुझे हॉस्पिटल ले जाने के बाद में शमशान भूमि ले गए।
पछिल्लो 3 वर्षबाट उसको उल्टो कुरा सुन्दा सुन्दा घर परिवार भने वाक्क भइसकेका थिए, तर यस्तो कुरा भने उसले पहिलो पालि गर्दै थियो।
शमशान भूमि में आग लगा दी और पानी डाल के मुझे यमुना में फेंक दिया।
एउटा 5 वर्षको बच्चा आफ्नो बुढी र बच्चाहरू छन् भन्न लाग्यो र अगाडिको जन्ममा कसरी मरेको छ भनेर तपाईँलाई भन्छ भने तपाईँको मनमा के कस्तो कुरा आउँदछ? यो खबर पुरै गाउँमा फैलिन्छ र त्यहाँका सबैजनालाई एउटै कुरा लागिरहेको थियो कि टिटुलाई भूत लाग्यो। भूत प्रेतको थ्योरी त त्यसै पनि हाम्रो देशको गाउँघरमा सबैभन्दा अगाडि आउँछ, त्यसैले टिटुको केसमा पनि त्यही भयो। टिटुको व्यवहार आफ्नो उमेरका बच्चाहरूभन्दा धेरै अर्को थियो। उसले आफ्नो बाउआमाको गरिबीलाई जिस्काउन लागेको थियो। ऊ आफ्नो आमालाई भन्ने गर्थ्यो कि मेरो बुढीले तिमी जस्तो पुरानो साडी लाउँदिनन्।
मम्मी, मेरी माँ तो 2 लाख 2000 की साड़ी पहनती है, तुम गंदी धोती के बाहर मत जाओ।
ऊ भन्ने गर्थ्यो कि म यस्तो घिनलाग्दो घरमा बस्न सक्दिनँ, त्यसैले म आफ्नो बङ्गलामा बस्न गइरहेको छु। यस्तो भन्दै ऊ ठुलो मान्छे जस्तै आफ्नो कपडाहरू एउटा सुटकेसमा प्याक गर्थ्यो।
झट झोला अपने छोटे छोटे कपड़ा भरे और झट चल लें तो जी।
जब घर परिवारले उसलाई कराएर रोक्थे, तब उसले घरबाट भाग्ने धम्की दिन्थ्यो। ऊ नर्मली कतै हिँडेर कि बसमा जान मान्दैन थियो र भन्ने गर्थ्यो कि उसलाई आफ्नो कारबाट हिँड्ने बानी छ। टिटु आफ्नो 6 दिदीभाइमध्ये सबभन्दा सानो थियो। उसको यस्तो व्यवहार देखेर उसको आमा बुवा चिन्तित थिए।
माँ को माँ नहीं समझता है, पापा को पापा नहीं समझता है, भाइयों को भाई नहीं समझता है और हमेशा इसी रट में लगा रहता है कि मैं आपके यहाँ तो दिन काट रहा हूँ।
त्यसैले उनीहरूले आफ्नो ठुलो छोरा अशोकलाई अनुसन्धान गर्न लगाउनु भयो कि यो सबै कुरा कताबाट आइरहेको छ, के यो टिटुको सोच थियो कि कसैले उसलाई यो सब सिकाइरहेको छ। यो कुरा थाहा पाउनलाई टिटुको दाई आफ्नो गाउँ छोडेर आफ्नो एउटा मिल्ने साथीसँग आगरा गए, किनकि टिटुले भन्ने गर्थ्यो कि उसको आगरामा एउटा सुरेश रेडियो नाम गरेको पसल छ। अशोक र उसको साथी त्यहाँ गएर सुरेश रेडियोको खोजीमा लागे र एक्कासी अशोकको आँखा एउटा बोर्डमा पुग्यो, जसमा लेखेको थियो सुरेश रेडियोस, त्यही नाम जसको बारेमा टिटुले भन्ने गर्थ्यो। यति मात्र कहाँ हो र, बिस्तारै बिस्तारै टिटुले भनेको सबै कुरा सत्य हुँदै गयो। के यो सुरेशको पुनर्जन्म थियो कि यो एउटा इत्तफाक थियो? सच जान्नको लागि तपाईँहरूले हाम्रो यस च्यानलमा यस भिडियोमा 100 लाइक गर्नुभयो भने हामी लिएर आउनेछौँ अर्को पार्ट। तबसम्मको लागि बाबाई, हस्त नमस्ते।